विवादमा पर्यो प्रकाश सपुतको नयाँ गीत, युट्युबबाट हटाउन चेतावनी। प्रकाश सपुतको नयाँ गीत पिर रिलिज भएको 24 घण्टा पनि नबित्दै विवादमा तानिएको छ। आखिर उक्त गीत किन विवादमा तानिएको छ र उनलाई कसले चेतावनी दिइरहेको छ त गीतलाई युट्युबबाट हटाउनको लागि? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। उनको गीतमा के कुरा छ र युट्युबबाट हटाउन चेतावनी दिइएको छ त? पुरा भिडियो हेर्नुहोला र हेरिसकेपछि हाम्रो युट्युब च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने यस्तै पलपलका विशेष जानकारी लिनको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित भएर बनाइएको 16 मिनेट 25 सेकेन्ड लामो गीत यतिबेला युट्युबको ट्रेन्डिङमा रहेको छ। तर गीत सार्वजनिक भएपछि माओवादी वृत्तबाट यसको चर्को आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध अनेरा सिब्यू क्रान्तिकारी अध्यक्ष पञ्च सिंहले सपुतलाई गीत हटाउन चेतावनी नै दिएकी छन्। उनले सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट गीत नहटाए गैर जिम्मेवारी हर्कत सहेर नबस्ने समेत बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, महान जनयुद्धको कारण केही थान मन्त्रीहरू, माननीयहरू र टाठाबाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुरी रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार र पूर्व जनमुक्ति सेना नेपाल जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन। विभिन्न तहमा प्रयत्नहरू भइरहेका पनि छन्, तर व्यवस्थापन हुन नसकेको जटिलताहरूलाई देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पिर नामक भिडियो आपत्तिजनक र निन्दनीय छ। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशजीले तपाईँलाई बुझाउनु पर्ने हो। जनयुद्धमा सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पिर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाइए तपाईँले यस्तो गैर जिम्मेवारी हर्कत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। त्यस्तै माओवादी केन्द्रीय सदस्य दीपशिखाले पनि गीतप्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, जब एउटा सर्जक सिर्जनामाथि व्यापार गर्न थाल्छ नि, उसले बजार हेर्छ र मानिसहरूको भावनाहरूबाट आफैलाई मार्छ। प्रकाश सपुत एक राम्रो सर्जक हुन्। व्यापारमा सिर्जना नमारुन्। पिरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ। तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लागेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ। उसो भए सर्जक सपुतलाई मेरो एउटा प्रश्न, अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो? सायद ती महिलाहरूले नलडेको भए सपुतहरूले स्वतन्त्र गीतहरूमा निर्धक्क सङ्गीत भरेर उन्मुक्ति गुनगुनाउन सक्दैनथे भनेर लेखेका छन्। हस्त दर्शकवृन्द, यो हेरिसकेपछि तपाईँलाई के लाग्छ? तपाईँले यदि प्रकाश सपुतको पिर गीत हेर्नुभएको छैन भने पिर नामक गीत प्रकाश सपुतको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र उक्त गीत हेरिसकेपछि तपाईँलाई के लाग्छ, उक्त गीतलाई हटाइनुपर्छ या के लाग्छ, तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला भन्दै आजको यो विषयवस्तु अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।